लेटाङ बजार गाउँघरै सम्झे आँसु बरर, यो लेटाङ बजार गाउँघरै सम्झे आँसु बरर। ल साथी, हामी चाहिँ लेटाङको जङ्सनमा आइरहेछौँ। लेटाङको मुटु भनेको लेटाङ बजार हो होइन। यो बजार चाहिँ मलाई बब्बाल दामी लाग्छ क्या। हाम्रो लगभग हाम्रो पथरी तल पथरी एरियाभन्दा पनि ठुलो छ है यो बजार त। फेरि मलाई चाहिँ त्यस्तो लाग्छ है, आफ्नो आफ्नो फिल हो होइन। कहाँ पो छ हौ हाम्रो यहाँ एक दुई सिक होला केटाहरू। आच ल कहिलेदेखि भन त?
अनि तपाईँको टिकटक हेर्छु क्या, भिडियो टिकटकमा भिडियो हेर्छु तपाईँको।
साँच्चै हो?
हो।
नाम के छ भन त ल?
नाम चाहिँ पढेको छुइनँ कि, तर चाहिँ तपाईँको हेर्छु, टुरमा जानुहुन्छ तपाईँ।
अँ राइटतिर जान्छौँ हामी होइन।
टुरमा जानुहुन्छ नि तपाईँ?
अँ तिम्रो नाम के हो?
मेरो नाम रेहान।
रेहान।
हजुर।
रेहान के त अरे?
रेहान अन्सारी।
रेहान अन्सारी हो, अन्सारी। कता घर चाहिँ?
हजुर, मेरो घर चाहिँ यहाँ रङ्गेलीभन्दा अगाडि अलिक कर्सिया।
हो क्रसिया रङ्गेली तल।
के छ
ए के छ मेरो भाइ, के त लेटाङ घुम्न आएको थियो क्या हो?
ठिकै छ।
होइन, हामीहरू चाहिँ अहिले
हामी यता घुम्न
आ मेरो भाइ के छ?
भ्लग हो।
हल्का सानो तिनो। कहाँ कहाँ हिँडेको केटाहरू चाहिँ?
हामी उता
घुम्न हिँडेको? आज के छ त्यस्तो विशेष?
विशेष त केही छैन, त्यस्तै घुम्न
हो घुम्न आएको, जाडो जाडो छ होइन। ल घुमिसक्यौ त अनि?
भइहाल्यो।
होइन क्या, अब घुम्न जान्छु।
ल च्यानल त यो हो नि फेरि, थाहा छ के?
त्यही त दाइ, ड्रिमै हो क्या।
हो ड्रिम हो यो बाइक। हुन्छ सक्सेस हुन्छ, टेन्सन नगर न, बिस्तारो होइन। हल्का कमाउनु थालेपछि सक्सेस भइहाल्छ होइन। सेकेन्ड ह्यान्डै भए पनि कुदाउनुपर्छ ल।
त्यही त।
यो मेरो सेकेन्ड ह्यान्ड त हो त। अँ हाम्रो जाँते सानको भाइ। अँ जाँतेदेखि माथि जाने हो क्या। ल भाइहरू, ल ल ठिक छ ठिक छ। ल अहिले कहाँ यहाँ लेटाङै आएको कि
होइन, हामी अहिले लेटाङभन्दा अलि माथि जाने।
माथितिर त्यो भ्यू टावरतिर?
ए यो
अँ यही हो। ल ल ल ल सब्सक्राइबर बढाइछ गाइस। ल धेर छैन, 11,000।
कति ससुरा? 11,000।
अँ
कहाँ युट्युबमा चाहिँ दाइ
होइन, म टिकटकतिर आउँछु, फेसबुकतिर पनि हान्छु, तर फेसबुकभन्दा टिकटक र यसमा टिकटकको पनि सेम छ, राईको छाउरै हान न।
टिकटक
यही हो।
अँ यही हो, यो सेम यही हो।
हेर्न यहाँ
हामी अहिले जाँदै जाने हो। अँ घुम्न जानु लागि राइडमा जानु आँटेको।
दाइहरूको काम के छ, यस्तै घुम्दै बस्ने कि
ल साथीहरू, मेरो भाइहरू चाहिँ अँ यही छ। मेरो नाम पनि मेरो नाम चाहिँ विशेष, ए मेरो नाम ओरिजिनल नाम चाहिँ प्रकाश छ क्या।
राईको चौडा
अँ ठिक छ नि होइन? सेकेन्ड ह्यान्ड ठिक छ? ल ठिक छ। ल ल ल टक्क अब लेटाङको भ्यू टावर हेरिदिने होला होइन। ल ल साथीहरू किप वाचिङ। अब म हामी यहाँ भाइहरू भेला भइरहेछौँ। अँ त्यही हो त्यही हो।
दामी फलोवर रहेछ दाइ।
ए ठिक छ, फलोवर्स ठिक छ?
लानु
ल आहा ल ल मेरो भाइ ल। ल साथीहरू, हामी त जाँते आइपुगेको छौँ। जाँते अब हामी जाँतेबाट चाहिँ जाँते चोकबाट चाहिँ माथि लाग्यौँ है साथीहरू। अफरोड चाहिँ अफरोडै छ होइन। दामी कताबाट हौ? यहाँबाट होला। कता हिँडेको केटाहरू बतासिएर? ल केटा अँ नछेडी अँधेरी अँधेरी। ल केटाहरूको बुलेटको पावर हेरौँ है आज के कस्तो छ है साथीहरू। आइ ल ल अब चाहिँ भनेको हाम्रो उकालो ओह्रालो बाटो आयो होइन।
अफरोडहरू ड्याङ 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 बजाउँ। त्यही हो, सबैजना जगत जननी पाथी देवी पाथिभरा मन्दिरले सबैको रक्षा गरून् होइन, हाम्रो भाइहरूको लगायत मेरो। अब हामी टक्क राइडमा जाँदै हामी त्यहाँ पुग्छौँ होइन। भाइहरू रास्ता चेन्ज गर्ने भन्दै त कहाँ रास्ता चेन्ज गर्नु हो, जान्छु भनेर हिँडिसकेपछि यार होइन त साथीहरू, रास्ता चेन्ज गर्ने त कुरै आउँदैन नि यार। बाटो चाहिँ यस्तै छ है। अब बुलेटलाई पनि त्यस्तो नराम्रो चाहिँ नसोचौँ है, बुलेटको पनि बब्बाल छ है फेरि पर्फर्मेन्स चाहिँ, तर अलिकति ग्राउन्ड क्लियरेन्स चाहिँ त्यस्तो गतिलो हुँदैन कि बुलेटको, नत्र भने गाडी चाहिँ बब्बाल हो फेरि बुलेट पनि। आम्मामा धुलो त कसम, आज मैले यो हेलमेट नलगाएको मेरो काल हुने थिएछ यार, यस्तो यार धुलो त। बाटो हेर न, बाटो हेर न, बाटो उकालो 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 उकालो। अहिले मेरो चाहिँ गाडी ठेल्नुपर्छ जस्तो लागिरहेछ है। ल साथीहरू यहाँ झोर्लुङ्गे पुल छ है। हेलो केटाहरूले हल्लाउँदै कुदाउँछ नि फेरि। ओए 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 यो चाहिँ गाउँै छ साथीहरू, गाउँ पनि बवाल छ है फेरि गाउँमा। हाइट जाउँ जाउँ जाउँ। आइया अफ रोड, अफ रोड है साथीहरू, अफ रोड। केटाहरूको कस्तो इजिली चढ्दिएको यार बुलेट, हेर न आमाको। बरु मेरो फट्याङ्ग्रालाई गाह्रो भइरहेछ, केटाहरूको बुलेट कस्तो मजाले चढिदिइरहेछ भने। अफ रोड बुलेट पनि बबालै हुन्छ है साथीहरू। ल डुक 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 पनि बबाल। आम्मा केटाहरूले दह्रो खुवा त धुलो त। कसम धुलो हेर न केटाहरूलाई हल्का हाम्रो पूर्वतिर पनि, पूर्वतिरको अफ रोड हल्का देखाइदिउँ भनेर नि। आमामा धुलो चाहिँ यस्तो छ है साथीहरू। केटाहरूलाई जगत जननी देवी पाथिभरा मन्दिरको चाहिँ हल्का दर्शन गराएर ल्याइदिउँ भनेर नि। ल म पछाडि त मलाई पो धुलोले केटाहरूले त खुवायो त यार। आम्मामामा केटाहरूले हिम्मत चाहिँ हारेको छैन, जे होस् कस्तो उकालो क्या अरे। आइया कता कता त सिटले हल्का चिप्लिनु पनि खोज्छ फेरि, यहाँ त त्यस्तै पो छ बाटो। केटाहरूले हल्का हुक्का हानेको हुक्का हानेको। ए हामी सँगसँगै अगाडि पनि रहेछ नि त गाडी। आम्मामामामामामामा यो हो नि त। आम्मामा धुलो त बबाल उडायो त केटाहरूले त। तर लगभग लगभग धेरै टाढो छैन, अब हामी आइपुग्न आँट्यौँ है। आमा केटाहरूलाई कहिले काहीँ चाहिँ यसो उकालो ओह्रालो चढाइदिनु पर्छ क्या।
धुलो चाहिँ केटाहरूलाई जस मिठो खुवायो। अगाडि हेर सानो बच्चालाई कस्तो मजाले कुदाइरहेको छ क्या उसको बाबाले होला सके। जगत जननी देवी महापाथीघरा मन्दिरले सबैको रक्षा गरौँ। धुलो हेर त बा। चिप्लिन्छ केटाहरूको गाडी, चिप्लाउँछ चिप्लाउँछ केटाहरूले चिप्लाउँछ चिप्लाउँछ। तिन तिनजना लानु भएको छ। आयो आमाको हातै दुखियो क्या मेरो त कसम। कान फेरि मेरो चाहिँ लेकतिर चाहिँ कान फाँक हुन्छ कि साथीहरू, छिटो लेक लाग्छ क्या। माथिल्लो माथिल्लो बाटो, माथिल्लो बाटो, माथिल्लो बाटो, माथिकै माथिकै केटा माथिकै, माथि माथि माथि। यहाँ त दुईवटा बाटो छ साथीहरू, माथि जानुपर्छ यहाँबाट चाहिँ। आमामामा आमामा बबाल बबाल बबाल। आमामामा केटाहरूले धुलो चाहिँ खुवाएकै हो मलाई। अब होइन क्यामेरा थोपडामा लगाएपछि त पछाडि बस्नै पऱ्यो। तपाईँहरू नि यो बाटो चाहिँ राइड हान्न आउनु सक्नुहुन्छ है साथीहरू, होइन? यसो राइड हान्ने मनसाय आएमा यो बाटो सरर हान्न सक्नुहुन्छ है। धुलो चाहिँ केटाहरूले खुवाएकै हो आजको जोस। राइड आइसकेपछि यत्तिको भएन भने त मजा आउँदैन नि यार। आमामामा हेर त अफरोड त्यस्तै छ। केटाहरूलाई राइडमा लिएर आयो त मलाई पो धुलो खुवाउँछ यार, के यो माया हो? लगभग लगभग आइपुग्न आँट्यो अब। यो चाहिँ हाम्रो एकदम सर्ट राइड है साथीहरू, हाम्रो त्यस्तो लङ राइड होइन कि सर्ट राइड हो। आमा बाटो हेर्नु, बाटो कस्तो सेक्सी छ क्या बाटो चाहिँ कसम। राइट मन्दिर हिँडेको के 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 भनिन्छ यार। यो हाड बिनाको चिप्लो पनि अघि कहाँ गएर चिप्लिन्छ क्या फेरि। आमामामा केटाहरूले हेर त। ल ल हामी जगत जननी देवी पाथिभरा मन्दिर चाहिँ आइपुगेको छौँ है साथीहरू। हामी यसो दर्शन गर्छौँ होइन, अनि दर्शन गरेर निस्किन्छौँ। भित्र लानु दिँदैन हो। ल ल साथीहरू, यही हो जगत जननी मन्दिर चाहिँ। यहाँ हाम्रो भाइ पनि एकजना थियो, तर कहाँ गयो हाम्रो भाइ, आज छैन जस्तो लागिरहेको छ। ए ऊ पर रहेछ। जे होस् उहाँ भाइ नै हो। विशेष चाहिँ केटाहरूले पानी ल्याइसकेको छ। कस्तो लाग्यो बाटो कस्तो छ? बाटो त मस्त छ नि होइन।
त्यही भएर म अस्ति यस्तो हेरेँ क्या, सर्ट राइड हान्नु चाहिँ दामी छ क्या बाटो। अनि राजा रानी पनि यस्तै छ। म पनि गएको त्यहाँ पनि पहिला। अनि यहाँ चाहिँ कस्तो थियो भने साथीहरू, अस्ति नै हामीले यहाँ पानी ल्याउने योजना थियो। विशेष चाहिँ उहाँ हाम्रो भाइ, मलाई यहाँनिर यहाँसम्म ल्याउने चाहिँ उहाँ भाइ हुनुहुन्छ, त्यहाँ पानी ल्याउँदै हुनुहुन्छ होइन। उहाँहरूले गरेको पहल चाहिँ बवाल थियो क्या।
एकदम।
लगभग कति किलोमिटरहरू है?
त्यस्तो हामीले अन्दाजी गर्दाखेरि चाहिँ 3 किलोमिटर जति भन्ने छ होइन, तर लगभग यसको होला त्यस्तै 3 भनेपछि 4, 4, 5, 5 किलोमिटर राख्थ्यौँ न।
4-5 किलोमिटर होला।
5 किलोमिटरबाट चाहिँ हामीले यस श्री जगतजननी पार्वती देवी मन्दिरमा पानी ल्याउन सफल भयौँ।
पानी ल्याउनु।
यसको
कङ्ग्रेचुलेसन्स टु अस होइन।
एकदम दाजु।
मेन त अब हाम्रो भाइहरूले चालेको यो सफल कार्यलाई चाहिँ हामी चाहिँ बवाल तरिकाले क्ल्यापिङ दिन चाहन्छु म चाहिँ, किनभने
हजुर एकदम हाम्रो प्रकाश दाजुले पनि एकदम यो खानेपानी ल्याउनको लागि चाहिँ एकदम धेरैभन्दा धेरै हामीलाई साथ सहयोग गर्नुभएको छ। सधैँभरि यसरी नै गरिरहनुहुन्छ भन्ने हामीले एउटा हजुर जे जति भए पनि होइन।
धेरै थोरै जे जस्तै भए पनि सबैले गरेको छौँ होइन, सबैले गरेको छौँ।
हजुर एकदम दाजु,
अनि सम्पूर्ण त्यो हाम्रो पानी ल्याउन सफल हुनुको मुख्य कारण नै जो जति पनि हुनुहुन्छ होइन, सहयोगी दादाहरू, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, विशेष धन्यवाद होइन, मन्दिरको तर्फबाट पनि।
एकदम विशेष धन्यवाद दाईको तर्फबाट पनि र हामी मन्दिरको स्वयं मन्दिरको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई है। अनि अब तपाईँको पानी आयो होइन,
ल म त बिहान कस्तो खुसी लाग्दैको नि त,
त्यही त लाइभमा ठ्याक्क उयो गरिराख्नु भएको थियो, फेरि म पुरा जोसमा नुहाइरहेको थिएँ, के को चिसोको मतलबै भएन नि, पुरा पानी ल्याएको उसमा एकदम फोर्स, पानी त एकदम फोर्स आयो दाजु।
चिसो लागेन खल्ली खल्ली नि होइन। ल ठिक छ ठिक छ, ल भाइ।
कोही खोल्नु भनेर हामी सबै यता मन्दिरकै।
हजुरहरू चाहिँ नमस्ते। ए मन्दिरमै? ए ल
हजुर
हजुर, हामी चाहिँ मन्दिरकै हो।
ल ल धन्यवाद। खुसीको खबर बिहानै सुने, ठिकै आज आउने मेरो पनि उयो मिलेछ, मौका पनि आजै मिल्यो, एकदम खुसी लाग्यो क्या हाम्रो भाइ नुहाएको देख्दाखेरि।
हजुर।
ए लाइक भनौँ न एउटा म चाहिँ कस्तो फिल भइरहेको छ नि त्यतिखेर, कस्तो एउटा हाम्रो हर्क साम्पाङ सर कसरी म कसरी पानी ल्याउनु सफल हुँदा कसरी नाच्नु भएको थियो क्या, त्यही तरिकाले हाम्रो भाइले डान्स हानिरहेको देख्दा चाहिँ हल्का सेयर हानिदिइहालेको नि त फेरि।
एकदम त्यो देखिरहेको थिएँ कि।
ए हुन्छ हुन्छ। ल मलाई पनि बवाल खुसी लाग्यो क्या आजको दिन चाहिँ।
एकदम दाजु।
आएको ठ्याक्कै 3 वर्षमा हामी पनि पानी ल्याउन सफल हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै नै खुसी भयौँ है।
3 वर्ष लाग्यो है।
हजुर।
वान चाहिँ यसको मेन माथि शिखरपुर यसमा छ डाँडामा।
3 वर्ष लाग्यो भन्दा पनि तपाईँको यो पानी ल्याउन त त्यत्रो टाइम भन्दा पनि तपाईँको यहाँनिर पानी चाहिँ यो मुनि जुन यो मुनि छ नि यतापट्टिको मुनि अलिक तपाईँहरू जुन ग्राउन्ड आउनुभयो नि ग्राउन्डदेखि मुनि थियो।
ए हजुर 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 हजुर
अनि त्यहाँ मुनिदेखि चाहिँ हामीले पानीहरू चाहिँ बोकेर ल्याउने खाने होइन, जति पनि उता वासरुमहरू चलाउने नुहाउने सबै गरिरहेको थियौँ।
हजुर त्यसो गर्थ्यौँ।
यहाँ चाहिँ तपाईँको 3 वर्ष भयो यो मन्दिर यहाँ स्थापना भएको चाहिँ।
ए
अनि तपाईँको 3 वर्षको पछि चाहिँ अब पानी पनि खानेपानीहरू पनि गऱ्यो भने अब बिस्तारै बिस्तारै मन्दिरको पनि योजनाहरू हामीले पुरा गर्नेछौँ र फेरि पनि एकदम जुट्नेछौँ।
गर्नेछौँ, जुट्नेछौँ होइन। ल
आज चाहिँ यस श्री जगतजननी पार्वती देवी मन्दिरमा पथरी टोलीहरू प्रकाश दाईसँग आउनुभएको छ। ब्रदरहरूलाई धेरै धेरै धन्यवाद छ है। अब मन्दिरमा आएर के के माग्नु भएको छ छिटै पुरा होस् र त्यो मन्दिरमा जाँदा गएर मागेको कुरा चाहिँ साँच्चै वास्तवमै पुरा भयो भनेर भनेको प्रकाश दाईको मुखबाट सुन्न पाऊँ है। र हामी मन्दिरबाट जति पनि टोलीहरू छौँ हामीले हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, यसरी आइदिनु भयो होइन। अनि सधैँभरि यसरी नै उम्मेदवारी रहिरहनु होइन, हाँसी खुसी जे जस्तो भए पनि रहिरहनु पर्छ। जीवनमा आउने जति पनि सङ्कट बाधाहरू चाहिँ आज मन्दिर टेकेबाट हटेर जाओस् र जति पनि समस्याहरू छ त्यो समस्याहरू सबै हल होस् है त।
धन्यवाद मेरो भाइ।
ल thank you दाइ। ल हस्।
सम्मान यो तरिकाले दिनुभएकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई। हाम्रो सम्पूर्ण जगत जननी देवी पाथिभरा मन्दिर होल टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। ल भाइ ल ल ल साथीहरू, अब हामी तल झर्दैछौँ। अघि उकालो लाग्यो भने अब हामी ओह्रालो लाग्यौँ है। तर केटाहरूले धुलो चाहिँ मलाई नै खुवाउँछ क्या फेरि, किनभने म पछाडि पछाडि कुदाउँछु नि त। के गर्छ के भयो हाम्रो भाइहरूको?
के भयो? हाँ, के भयो? घटा घटा गर। ए भएको त केटाहरूले जुगाड पनि खतरा हान्छ क्या जे होस्। मेरो पनि त्यही ब्याट्रीको समस्या आउँछ क्या। ल ल साथीहरू झरियो, अब हामी तल दर्शन पनि गरियो। जगत जननी देवी पाथिभरा मन्दिरको दर्शन पनि गरियो। सबैलाई रक्षा गरून् हाम्रो जगत जननी देवी पाथिभरा मन्दिर माताले, हामी सबैको रक्षा गरून्। तपाईँ हाम्रो सबैको जो जति पनि हाम्रो ब्लग हेर्नुहुन्छ हजुरहरू सबैको माताले रक्षा गरून् भन्दै अब चाहिँ हामी ओह्रालोतिर लागियो। उहाँहरू झर्दै हुनुहुन्छ, तर लानु त हुन्थ्यो, तर आफ्नो त गाडी पनि यस्तो छ, म एक्लैलाई पनि गिदी भइरहेछ होइन। त्यो तपाईँहरूलाई थाहा छँदैछ। कहिलेकाहीँ यस्तो जस राइड पनि हिँड्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू, किनभने मनमा एउटा हुन्छ नि त, शान्ति पनि मिल्छ। तर मलाई चाहिँ लास्ट मुत आइरहेछ यार।
तर मलाई चाहिँ लास्ट मुत आइरहेछ यार।
मेरो मनमा चाहिँ शान्ति भइरहेछ, तर पिसाबले चाहिँ अलिकति अशान्ति भयो क्या। आज फेरि एकजना हाम्रो भाइ आउने भन्दै थियो, लेमोटो भाइ थियो, उसको चाहिँ डट होइन, उसलाई चाहिँ हामी मिस गर्छौँ, ऊ चाहिँ हामी छुट्यो किनभने ऊ धरान छ अरे, त्यो धरानबाट चाहिँ ढिलो गर क्या भाइले। अनि 10 बजीको राइड भनेको अनि 12-1 बजी पनि आइपुग्दैन भाइ, अनि गिद्दी हुँदैन त। तर मिस चाहिँ गरेको छौँ हामीले भाइलाई। जे होस्, पूर्वेली राइडरहरू चाहिँ यहाँनिर यो बाटो आउँदा हुन्छ है, राइड हान्न दामी छ। अनि अर्को लेटाङदेखि माथि राजा रानी पनि खतरा छ है बाटो चाहिँ साथीहरू। म चाहिँ सबसे बुढो राइडर हो फेरि यहाँको।
म चाहिँ सबसे बुढो राइडर हो फेरि यहाँको।
हाम्रो भाइहरू चाहिँ 20, 22, 25को केटाहरू हो सबैजना। म चाहिँ एकैचोटि अब भन्नुपर्दा चाहिँ होइन 15 दुना 15 तिहाँ पुग्न आँटिसकेको केटा हो, मतलब बुढो हो केटा भनेपछि चाहिँ। र पनि अब सोख भनेको चाहिँ एउटा मेरो राइड हान्ने चाहिँ मेरो फेरि बच्चैदेखिको सोखको सपना पनि हो होइन। राइडर हुने मतलब एउटा खतरा त्यस्तो मोटो जिबी खालको चाहिँ होइन, तर यस्तो कहिले काहीँ राइड निक्लिने चाहिँ मेरो चाहिँ फेरि त्यो चाहिँ एउटा सपना जस्तो भनौँ न। केटाहरूलाई अलिकति अलर्ट गराउनुपर्छ क्या। आज फेरि पथरीको तल बाटो बन्द भएदेखि अलि माथि जाँतेबाट हिँड्नु थालेको छ कि, अनि ठाउँ ठाउँमा चेकपोस्टहरू पनि मतलब चेकिङ पनि भइरहेछ। केटाहरूलाई बिस्तारो बिस्तारो है भाइ हो भन्नुपर्ने छ हौ, रफ्तारमा जान्छ र केटाहरू फेरि चुस्सो छोइदिन्छ नि। अब चाहिँ ब्याट्री लगभग लगभग अन्तिम अन्तिमै हुँदैछ साथीहरू। ए अब हाम्रो लगभग गाउँ पनि आउनु आँट्यो। सबैजना thank you so much, हाम्रो ब्लग हेरिदिनु भयो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथ सपोर्ट माया दिइरहनु भएको छ अहिलेसम्म, एकदम खुसी लाग्छ। तपाईँहरूको साथ सपोर्ट मायाले नै हो मलाई अझ हौसला मिल्ने होइन। अब यो भिडियो पनि कस्तो के कस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला। भोलि गएर यस्तो भिडियोले अब यो भिडियो ठिक छैन तेरो भन्नुहुन्छ भने ठिकै छ, हामी यो भिडियोलाई कन्टिन्युटी दिँदैनौँ, तर ठिकै छ गर्नु न, ठिकै छ भन्नुभयो भने चाहिँ त्यो खालको प्रतिक्रिया आयो भने चाहिँ हामी भोलिको दिनमा पनि हामी गर्ने नै छौँ। तर यस बुलेट भाइहरूले पनि पुरा साथ दिएको छ क्या आजको हाम्रो राइड भ्लगमा चाहिँ भाइहरू सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ र राईको छाउरो च्यानलको तर्फबाट चाहिँ thanks क्या thanks. हल्का उठेर हानिदिनु पऱ्यो। कस्तो बुलेटले यस्तो स्मुथ तान्दिएको यार यो बाटो फेरि। ला बिचरा आन्टीले मुख थुनिन्जेल भयो यार, धुलो उडाएछ क्या दह्रो। यो तलको यता तल झर्दाखेरि अलिकति ध्यान दिउँ है केटा हो, तल पथरी बन्द भएर यहाँ चेकिङहरू बस्छ कि, थोरै ध्यान दिएर हिँड्नु, बटारेर नहिँड्नु, भरे झ्याममै पक्रिहाल्नु अन्त फेरि मिड। ए लेटाक झिर्ने हो दुईवटा बाइक चाहिँ किन ए काम छ केटाहरूको? ए ल ल,